टिकटक, टिकटक, टिकटक। नेपाल सरकारले टिकटक खोल्ने अरे। अब टिकटकले कसको के के खोल्ने हो त्यो हामीले हेरौँला। आजको भिडियो अलि बढी अश्लील हुन सक्छ, त्यो तपाईँले ध्यान दिनुहोला। टिकटक अनब्यान हुने भयो भन्ने सुनेर सबैभन्दा बढी खुसी भएको को हो अरे भन्दाखेरि शान्ति बराल।
रनक्क भयो पऱ्यो र कत्रो भयो।
सबभन्दा पहिला उहाँले खोल्ने अरे टिकटक होइन कपडा।
हो, हेर्ने हो।
यही विषयमा हामीले उहाँको एउटा इन्टरभ्यू भेटाएको छौँ, त्यो तपाईँहरूले हेर्नुहोला।
दर्शकबिनहरू, सरकारले टिकटक खोल्ने निर्णय गरिसकेको छ। देशका प्रधानमन्त्रीजी भन्नुहुन्छ कल कारखाना पछि खोलौँला, टिकटक खोलिहालौँ, मलाई शान्ति बरालको हेर्न हतार भइसकेको छ। टिकटक खोलेकै सन्दर्भमा आज हामी कुरा गर्न जाँदैछौँ। दर्शकबिनहरू, टिकटकमा अब तपाईँहरू पनि मुजरा गर्न सक्नुहुन्छ, जस्तै कि पोहोर साल मेरी प्रियतमाले गरेकी थिइन्। यो हेरिसकेपछि तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। दर्शकबिनहरू, टिकटक खोलिसकेको छ र टिकटकको प्रसङ्गमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ टिकटककी क्विन शान्ति बरालजी। शान्तिजी, कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
मलाई यस कार्यक्रममा बोलाइसिनु भएकोमा हजुरलाई एकदम धेरै धेरै धन्यवाद धमलाजी।
के छ शान्तिजी, टिकटक खोल्ने भनिसकेपछि तपाईँको आँखामा अलगै किसिमको खुसी देख्छु नि।
त्यस्तो होइन धमलाजी, आँखामा भन्दा पनि बढी खुसी त मेरो छातीमा छ।
आज तपाईँ जनता जान्न चाहन्छ कार्यक्रममा हुनुहुन्छ, बताइदिनुहोस् तपाईँ भर्जिन हो कि होइन?
हजुर, म एकदमै भर्जिन छु। मैले आजसम्म मेरो बडी पार्ट कसैलाई छुन पनि दिएको छैन, न कसैलाई देखाएको छु। म जति भर्जिन त भर्जिन मोहित पनि छैन होला धमलाजी।
अब बताइदिनुहोस्, अबको दिनमा तपाईँको टिकटकको मार्फतबाट कस्तो खाले हामीले कन्टेन्ट देख्न सक्छौँ, बताइदिनुहोस्, छरपष्ट पारिदिनुहोस् आज।
म चाहिँ अलिकति युवा फ्रेन्डली कन्टेन्ट बनाउन प्रिफर गर्छु धमलाजी। युवाहरूलाई जगाउने, युवाहरूलाई उठाउने खालको कन्टेन्ट चाहिँ म बनाउन प्रिफर गर्छु।
युवाहरू उठाउने हो कि युवाको उठाउने हो, बताइदिनुहोस् शान्तिजी।
अब जे उठे पनि यो देशका युवाहरूको केही त उठिरहेको छ नि धमलाजी।
वाह शान्तिजी वाह, तपाईँको यो देशका युवाप्रतिको माया देखेर म तपाईँलाई चुम्बन गर्न चाहन्थेँ, तर एलिजा रिसाउँछिन्, त्यसैले म त्यो गर्न चाहदिनँ। तपाईँले कति राम्रोसित दिमाग चलाएर कन्टेन्ट बनाउनु हुँदो रहेछ शान्तिजी।
ओ एक्सक्युज मी धमलाजी, म कन्टेन्ट दिमागले होइन छातीले सोच्ने गर्छु।
त्यसो भए आज एउटा गीत गाइदिनुहोस्, जनतालाई मनोरञ्जन गर्नुहोस्।
हजुर हजुर, मनोरञ्जनको लागि गीतै गाउनुपर्छ भन्ने छैन नि धमलाजी, अरू पनि थुप्रै बाटोहरू छन् जसको थ्रुबाट मनोरञ्जन गर्न सकिन्छ।
जस्तै बताइदिनुहोस् खुलेर।
अब यहाँ त मिल्दैन, आउनुहोस् न भित्र रुममा, म हजुरलाई देखाइहाल्छु नि।
दर्शकबिन, आजको कार्यक्रम यही समाप्त भएको छ।
हजुरहरूलाई फुटबल, बास्केटबल, भलिबल रिलेटेड न्युजहरू थाहा पाउनु मन छ तथा अरू क्र्यास, एभिएटर थुप्रै किसिमको गेमहरू खेल्न मन छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि पिन गरेको कमेन्टमा एउटा लिङ्क छ, त्यहाँबाट गएर रजिस्टर गर्न सक्नुहुन्छ। त्यसको थ्रुबाट गर्नुभयो भने गिफ्ट पनि पाउनुहुन्छ दामी दामी। त्यही भन्न चाहन्छु, अरू त के भन्ने हो र भन्दै सिधै लागौँ भिडियोतर्फ।
यो देखेर त वाक्क लाग्यो होला हुन्छ, अब बानी बसाले हुन्छ। टिकटक खुलिसक्यो, यस्तो वाक्क हुने भिडियो दिनदिनै आउँछ। यो के हो नानी, मुक्ति लागेको भए कनाउ हो। यस्तै देखेर हो कृष्णजी वैकुण्ठबाट कतै हिँड्दै नहिँड्ने। 6 क्लासको रिपोर्ट कार्ड जस्तो अनुहार लिएर राधा बनेको अरे। कृष्ण जन्माष्टमीमा राधा बन, तिजमा पार्वती बन, अनि टिकटकभरि चुतिया बन।
अनि त्यो देख्दा चाहिँ एकदम रमाइलो लाग्छ क्या मलाई, मैले राम्रो गरेको छु, राम्रो लाइक त्यो आफै एक्टिङ हेर्दाखेरि पनि त्यो सबैले सक्ने रहन्छ कि गर्न है।
हो यस्तै हुन्छ, जब इन्टरभ्यूमा बोलाएको आर्टिस्ट आउन्न, त्यसपछि बाटोमा जसलाई भेटो त्यसलाई उचालेर इन्टरभ्यूमा राखिदिएपछि कति हेर्ने यसको अनुहार। अब अर्कैतिर लागौँ।
हेलो सुरेश सर, दामी दामी भूतवाला पोज दिनु त।
भूतको जस्तो पोज दिन पहिला भूत जस्तो देखिन पर्छ, सुरुमा मास्क खोल तेरी माथा लैटडा।
भुज्जी, तपाईँको बिजोग भएछ नि।
मेरो त बिजोगै भयो यार सर, कतै तर्साउन गयो, ए फुजी एक पोच हान्दिन्न, एक पोच हान्दिन्न भनेर भन्छन् यार।
त्यही त, त्यसरी त बाँच्नुको अर्थ भएन नि।
हे मुला, म मरेरै भूत भए हो।
ए अँ हो त। अनि तपाईँको पछिको प्लान चाहिँ के छ?
अब पछिको अब केही प्लान सलान कि जाँदै छैन, अब जे होला देखा जाएगा।
अब त्यो जे गर्ने गर्नुहोस्, थम्बनेलको लागि एक दुईवटा पोस्ट दिनु न त।
ए मासाला भूत हुँ हो भूत, अलिअलि डरा न, तैँले पनि पोज दिनु भनेर हुन्छ यार।
ऊ बहिनीको ब्रेकअप भएर चाहिँ राम्रो राम्रो स्याड पोज सिकाइदेऊ ल।
धरतीको बोझले पोज सिकाइरहेछ। के भो ब्रेकअप भो स्याहार पोज।
के भो?
ब्रेकअप भयो।
स्याड पोज सिकाइदिउँ। ब्रो एक्सिडेन्ट भयो, यसो गर न, एक्सिडेन्ट पोज हानिदेऊ न, एक्सिडेन्ट पोज हानिदेऊ न यार ब्रो, एक्सिडेन्ट पोज हान न यार, एक्सिडेन्ट पोज हान न ब्रो। के भो ब्रो?
बाबा बित्नु भएछ यार।
ल ब्रो सोही भएछ त यार, एक डेढ पोज हानिदेऊ नि त।
अब अरू कोला कसरी कताबाट हेर्ने हो त्यो तपाईँहरूले कमेन्टमा भन्नुहोला। अहिलेको लागि यति भयो, धेरै धेरै धन्यवाद, बाई बाई।